ख्रीष्ट येशूको जिउँदो अनि पवित्र नाउँमा यहाँहरू सबैमा नमस्कार। आज विक्रम सम्वत 6 गते असोज 2081 साल आइतबार, अङ्ग्रेजी 22 तारिक सेप्टेम्बर महिना 2024 मा बाँच्नुहोस् अनि बचाउनुहोस्मा हाम्रो जस्टिस बाई स्पिरिट एभेन्जलिस्टिक मिडिया मिनिस्ट्रीको तर्फबाट यहाँहरूलाई हार्दिक स्वागत साथै जय मसीह। र आज सधैँको जस्तै हामी पनि परमेश्वरको वचनको साथसाथै दिनको सुरुवात हामी गर्दै रहेका छौँ। र हामी आज विशेष गरिकन एकजना विशेष व्यक्तिको विषयमा हामी हेर्नेछौँ, जक्कयस भन्ने विषय। वचनको शीर्षक छ जक्कयस। अनि लुका 19 अध्यायको 1 देखि 10 पदलाई हामी पढ्नेछौँ। अनि त्यसबाट हामी केही कुराकानीहरू हामी प्रभुको वचनबाट हामी गर्नेछौँ। यूहन्ना 19 अध्यायको 1बाट हामी पढौँ 10 पदसम्म। येशू यरीहोमा प्रवेश गरेर त्यहाँबाट जाँदै हुनुहुन्थ्यो। त्यहाँ जक्कयस नाउँ भएका एकजना मानिस थिए। तिनी कर उठाउनेहरूमा प्रमुख मानिस थिए अनि उनी धनी थिए। येशू को हुनुहुँदो रहेछ भनेर तिनी हेर्न चाहन्थे, तर पुड्को भएका हुनाले भिडले गर्दा तिनीहरूले देख्न सकेनन्। तिनी उहाँलाई हेर्न अघि अघि दौडेर एउटा अन्जीरको रुखमा चढे, किनकि येशू त्यही बाटो भएर जान लाग्नु भएको थियो। जब येशू त्यस ठाउँमा आइपुग्नुभयो तब उहाँले माथितिर हेरेर तिनीहरूलाई भन्नुभयो, हे जक्कयस, चाँडो ओर्लेर आऊ, किनभने आज मलाई तिम्रो घरमा बस्नु परेको छ। तिनी झट्टै ओर्लेर आए अनि खुसी साथ उहाँको सत्कार गरे। जब मानिसहरूले यो देखे, तिनीहरू सबै यसो भनेर गनगनाउन लागे, उनी पापीको घरमा पाहुना लाग्न गए। जक्कयसले खडा भएर प्रभुलाई भने, प्रभु हेर्नुहोस्, म आफ्ना सम्पत्तिको आधा भाग गरिबहरूलाई दिन्छु र कोहीबाट अन्यायपूर्वक केही लिएको छु भने म त्यसको 4 गुणा फिर्ता गरिदिनेछु। तब येशूले तिनीहरूलाई भन्नुभयो, आज यस घरमा मुक्ति आएको छ, किनकि यिनी पनि अब्राहमका छोरा हुन्। किनभने मानिसको पुत्र हराएकोलाई खोज्न र बचाउन आएको हो। आमेन। पढिएको वचनमा हामीलाई परमेश्वरले आशिष दिनुभएको होस्। र यो जक्कैको विषयमा हामी हेर्दै जाँदाखेरि उसको जीवनमा समस्याले रोकेको कुराहरू छ। प्रभुको चरणमा आउँदाखेरि समस्याले रोकेको छ उसलाई। अनि त्यो समस्या चाहिँ के थियो भन्दाखेरि पुड्को थियो अनि ऊ धनवान थियो। समस्या, धन, डिग्री थियो उसमा। समस्या पनि थियो, धन र डिग्री, मान र इज्जत पनि थियो। आफ्नै धर्मलाई मान्ने विचार पनि थियो उसको। अनि कति भिडको कारणले गर्दाखेरि उसले प्रभुलाई हेर्न चाहन्थ्यो। ठुलो कुरा चाहिँ के छ भन्दाखेरि यो व्यक्तिले प्रभुलाई हेर्न चाहन्थ्यो, तर के छ भन्दाखेरि उसको पारिवारिक समस्या थियो, बाधा थियो, समाजको बाधा थियो उसलाई। अनि सबै आजकलको नयाँ टिभी प्रोग्रामको कारणले प्रभुको चरणमा जान सक्दैनन्। र यहाँ ठुलो समस्या आएको छ। आज धेरै मानिसहरूले, धेरै विश्वासीहरूले प्रभुको सेवकाईमा जान अप्ठ्यारो या त बाधा ल्याइरहेका छन् आफूले आफूलाई, किनकि आफ्नै पारिवारिक समस्याको कारणले गर्दा अनि आफ्नै कतिवटा अल्छीपनको कारणले गर्दा सेवकाईमा आफै बाधा ल्याएको छ। अब यहाँ जक्कै भन्ने व्यक्ति टाढै उभियो अनि आफूमा उसले निर्णय गर्यो कि येशूलाई हेर्न आएको छ, म हेरेर नै जानेछु, म येशूलाई हेर्ने नै छु। उसको निर्णय थियो, म येशूलाई हेर्नेछु, म येशूलाई भेट्नेछु भनेर उसको निर्णय थियो। आज तपाईँको निर्णय कस्तो छ प्रियहरू? अनि मेरो निर्णय कस्तो छ? हामीले येशूलाई आफ्नो हृदयमा हेर्न खाँचो छ, आफ्नो हृदयमा लिन खाँचो छ। जक्कैले येशूलाई हेऱ्यो, तर कसरी येशू उसँग बोल्न थाल्नुभयो? यहाँ समस्या थियो। ऊ चाहिँ कुनै नेभाराको रुखमा ऊ चढ्यो अनि चढेर माथिबाट तल येशूलाई उसले हेऱ्यो। अनि ऊ पुड्को भएको कारणले गर्दाखेरि ऊ नेभाराको रुखमा चढ्नु पर्यो। भिड ठुलो थियो, समस्या थियो त्यहाँ, तर ऊ सानो मान्छे। तर अन्तमा ऊ कहाँ गयो भन्दाखेरि नेभाराको रुखमा ऊ चढ्यो। येशूले त्यसलाई भन्नुभयो, तिम्रो समस्या मलाई थाहा छ, तिमी मलाई भेट्न चाहन्छौ, तिमी मलाई हेर्न चाहन्छौ, तिमीले मलाई विश्वास गर्न चाहन्छौ, तर तिमीमा कतिवटा बाधा छन्। आज हाम्रो जीवनमा पनि हामी प्रभुलाई हेर्न चाहन्छौँ, प्रभु सँगसँगै हिँड्न चाहन्छौँ, प्रभुलाई भेट्न चाहन्छौँ, प्रभुलाई आफ्नो हृदयमा निम्त्याउन चाहन्छौँ, तर पुरानो स्वभावमा कतिवटा समस्याहरू छ। त्यो स्वभाव चाहिँ हामी त्याग्न सक्दैनौँ। अनि यही नै विचार हामी गरिरहेका छौँ, यही नै निर्णय गरिरहेका छौँ, आफ्नो डिठमा हामी उभिरहेका हुन्छौँ। आज तपाईँको समस्या त्यो हो। तर प्रभुले भन्नुहुन्छ यहाँ यो जक्कयस भन्ने व्यक्तिलाई आज नै यस घरमा उद्धार आएको छ, किनकि यिनी पनि अब्राहमका छोरा हुन्, किनभने मानिसको पुत्र हराएकोलाई खोज्न आउनुभएको हो। र आज तपाईँ अनि मलाई पनि येशू प्रभुले खोज्न आउनुभएको छ। जक्कयसको थुप्रै समस्या थियो, उसको धन दौलतको समस्या थियो, उसको समाजको समस्या थियो। जब येशू प्रभु उसको घरमा जानुभयो, जाँदाखेरि त्यहाँका मानिसहरूले भने, हेर त पापीको घरमा पाहुना बस्न गयो। अनि जक्कयसलाई सबै मानिसहरूले तल्लो दृष्टिले हेर्दथे। ऊ कर उठाउने मान्छे थियो, तर पनि प्रभु उसको घरमा गएर बस्नुभयो, खानुभयो। त्यही भएर प्रभुले भन्नुहुन्छ, म पापीहरूलाई खोज्न आएको हुँ, पापीहरूलाई भेट्टाउन आएको। आज प्रिय, जब उसले प्रभुलाई विश्वास गर्यो, प्रभु उसको घरमा जानुभयो, प्रभुलाई त्यो नेभराको रुखमा चढेर उसले हेऱ्यो, जसै तसै उसले हेऱ्यो, कुनै कुराले रोक्न सकेन उसलाई, भिडले पनि रोक्न सकेन, त्यहाँको मानिसहरूले रोक्न सकेनन्, ठुला बडाले रोक्न सकेनन् उसलाई, उसको पुड्कोको कारणले उसलाई रोक्न सकेन। अन्तमा गएर उसले येशूलाई हेऱ्यो अनि ऊ र उसको परिवारले के पाए? उद्धार पाए। आज तपाईँको निर्णय तपाईँ आफैमा छ। तपाईँ आफैले बुझ्नु पर्यो, मैले येशूलाई कसरी भेट्ने। चाहे जुनसुकै समस्या किन नआउन्, हामीले येशूलाई भेट्नै पर्छ। जक्कै जस्तो मानिसले त आज येशूलाई भेट्यो, प्रभुसँग बोल्नुभयो, आज नै तिमीसँग बस्नु, तिम्रो घरमा बस्नु छ, आज नै तिमीले मुक्ति पाइसकेका छौ, तिमीले मात्र होइन तिम्रो परिवारलाई। र यसर्थ यो घरले उद्धार पाएको। जक्कै जस्तो जीवन आज तपाईँको पनि हुन सक्छ। तपाईँको धन होला, तपाईँ सुख चैनमा बस्नुभएको होला, तपाईँ आराममा बस्नुभएको होला, अनि तपाईँमा दुःख पनि होला, कतिको घरमा सुख पनि होला। तर यो दुःख सुखले हामीलाई प्रभुको चरणमा जान कतिवटा बाधा गर्छ, कतिवटा समस्याहरू आउँदछन्। तर येशूले तपाईँलाई भेट्न चाहनुहुन्छ अनि हामी येशूलाई भेट्ने एउटा निश्चयता हाम्रो हृदयमा लिन पर्छ। प्रिय, जक्कयसले यसलाई हेरेरै छोड्यो, चाहे जुनै पनि समस्या किन नभए तापनि। तर आज हामीलाई प्रभुको सेवकाई गर्न बाधा आउँछ, हामीलाई अल्छी लाग्छ, हामीलाई समस्या हुन्छ, हामी केही समय प्रभुको आराधना, प्रभुको उपस्थितिमा हामी रहन सक्दैनौँ। सङ्गति भनेपछि हामीलाई अप्ठ्यारो लागिरहेको हुन्छ। र प्रियहरू आउनुहोस्, हामी आफूले आफ्ना निर्णयको समय अहिले छ। प्रभुले तपाईँ अनि हामीलाई बोलाउनुहुन्छ। र यसर्थ जक्कयसको चारैतिर समस्या भए तापनि जक्कयसलाई प्रभुले उद्धार र मुक्ति, आज तपाईँलाई पनि उद्धार र मुक्ति प्रभुले दिन चाहनुहुन्छ। परमेश्वरले तपाईँ अनि मलाई धेरै धेरै आशिष दिनुभएको होस्। आजको दिन सबैको निम्ति शुभ र मङ्गलमय भएको होस्। प्रार्थना गरौँ। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ आजको वचनको लागि। जतिले तपाईँका वचन सुनेका छन् अनि बुझेका छन्, यहाँहरू सबैलाई आशिष दिन, तपाईँको सेवकाईको महत्त्व बुझ्नलाई अनि चाहे जुनै पनि समस्या किन नहोस्, हामी तपाईँमा अघि बढ्न सकौँ, तपाईँलाई महिमा दिन सकौँ, तपाईँलाई हेरेर तपाईँको उपस्थिति थाहा पाउन सकौँ। माग्छौँ येशू प्रभुको नाममा।